ल अब हामी उकालो फर्किने क्रममा छौँ। उकालो सकिने नामै लिँदैन। पछाडि साथीहरू आउँदै हुनुहुन्छ। हामी फर्किने क्रममा छौँ। उकालो चढ्दै माथि पनि उकालै छ त यार।
त्यो पोइन्टसम्म हो।
ल उहाँहरू ट्रेकिङ जाने।
सिक्समा फाइभमा गएको
ल साथीहरू निरन्तर आउने जाने क्रम छ। उकालो फाइनली ल उकालो सकियो। गुराँसे डाँडामा आइपुगेका छौँ हामी।
लामो उकालो हिँड्ने गाह्रो भइसक्यो।
हामी गुराँसे डाँडाबाट अब तलतिर झर्दैछौँ। अब तातो पानी,
तर पार्ला तल छैन उकालो।
ल उकालो पार लगाइयो है। साथीहरू आउँदै हुनुहुन्छ, उकालो पार लगाइयो। अब हाम्रो गुराँसे डाँडामा एउटा पुल छ, आकर्षक पुल। त्यहाँ पछाडि हामी एकैचोटि दायाँ बायाँ नहेरिकन तातो पानी ए होमखोला है। अब ओह्रालो, हामी झर्ने बेलामा ओह्रालो, आउने बेलामा उकालो है। सिँढीको त गनेर साध्यै छैन,
गान मस्त।
विचार गर्नु होला।
अहिले म आउँदा त रुन मात्रै सकेको थिइनँ उकालो वास्तवमा।
दाइहरूको कुरा सुन्दा रुन मात्र सकिया छैन भन्ने कुरा आएछ।
बिहानदेखि भात खाएको छैन।
बिहान 4 बजे उठेर,
खाना खाएको छैन एक पनि। अनि मरिरहेको त्यस्तो उकालो।
4 बजे उठेर हिँडे।
पोखरामा गएर हड्डी हान्नुपर्छ, खाजा खानुपर्छ, खाना खानुपर्छ, आज कोटा पुगाउनुपर्छ।
अगाडि बढ्ने क्रममा छौँ।